पूर्वीय दर्शन, पूर्वीय संस्कृति अनुरूप अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नुहुने उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित व्यक्तित्वहरू, हामी धेरै भनिरहेका छौँ र 62-63 पछि त धेरै बोलिरहनु पनि परेको छ र 62-63 पछि हामीले हाम्रो मौलिक पहिचानहरू गुमाएका छौँ। विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान गुमाएका छौँ। हाम्रो पूर्वीय दर्शनमा आधारित समाजलाई, पूर्वीय संस्कृतिमा आधारित समाजलाई बिस्तारै पश्चिमा संस्कृतितिर हामीले अगाडि बढाइरहेका छौँ। समाज धर्म मान्ने, सत्यमा विश्वास गर्ने, आत्मा र परमात्मामा विश्वास गर्ने जनताको बिचमा हामीले नीति र नेतृत्व त्यसमा विश्वास नगर्ने, आत्मा र परमात्मामा विश्वास नगर्ने, आध्यात्मिकमा विश्वास नगर्ने, पूर्वीय दर्शनलाई विश्वास नगर्ने, पूर्वीय संस्कृतिलाई मान्यता नदिने खालको नीति र नेतृत्व हामीले बनायौँ। जनता समाज एकातिर, नीति र नेतृत्व अर्कोतिर भएपछि हामी अहिले भनिरहनु परेको, विश्व हिन्दू युवा सङ्घले पनि भनिरहेको र हाम्रो युवा सङ्गठनले पनि भनिरहेको के हो भने, जस्तो समाज छ, जनता जतातिर छन्, त्यो बमोजिमको नीति र नेतृत्व नेपालमा आवश्यक छ। हामी त्यहाँनिर चुक्यौँ भनेर हामीहरूले भनिरहेका छौँ। हामी सम्वर्धनवादमा विश्वास गर्छौँ। पछिल्लो चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्वर्धनवादलाई आफ्नो वैचारिक आधार बनाएको छ। सम्वर्धनवाद भनेको के हो भने निरन्तरता सहितको परिवर्तन। हामीले परिवर्तनको नाउँमा पुराना भएका सबै मासेर नयाँ बनाउने भनेर, नयाँ नेपाल निर्माण गर्ने भनेर हामीले भन्यौँ, त्यसमा हामीले पत्यायौँ। हामी परिवर्तन निरन्तरता सहितको हुनुपर्छ भनिरहेका छौँ। हामीले भनिरहेका छौँ हाम्रो देश पूर्वीय संस्कृतिको केन्द्र, पूर्वीय दर्शनको केन्द्रको रूपमा रहेको हाम्रो देशमा त्यही बमोजिमको हामीले धर्म, हाम्रो त्यही बमोजिमको हाम्रो विभिन्न जात जाति भाषा भेष धर्म संस्कृति परम्परा छ, त्यसको संरक्षण हुनुपर्छ भनेर भनिरहेका छौँ र त्यो अनुसारको हामीले विचार स्थापित हुनुपर्छ भनिरहेका छौँ। हामीले त्यसको एकताको केन्द्रको रूपमा यो सबै धर्म जाति भाषा परम्परा संस्कृति सबैको एकताको रूपमा हामीले राज संस्था पनि हुनुपर्छ भनिरहेका छौँ। हामीले भन्यौँ, त्यही भएर राजासहितको प्रजातन्त्रको कुरा गर्छौँ हामी। हामी नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भन्छौँ हामी र यो सङ्घीयता धान्न सक्दैन हामीले भनिरहेका छौँ। यो मान्यतामा हामी अगाडि बढिरहेका छौँ र यो मान्यता सम्वर्धनवादमा आधारित छ। र यो पूर्वीय दर्शन, हामी वेदको कुरा गरिरहेका छौँ। पूर्वीय दर्शन वेदमा हामीले वेदको अध्ययन गऱ्यौँ भने, हामीले मनुस्मृतिको अध्ययन गऱ्यौँ भने, कौटिल्यको अध्ययन गऱ्यौँ भने यो सबैको केन्द्रको रूपमा रहेको विशेष गरी नेपाल र भारत नै हो। भारतमा जब इस्ट इन्डिया कम्पनी आयो, राज्यको तहबाट इस्ट इन्डिया कम्पनी भारतमा जब चाहिँ इस्ट इन्डिया कम्पनीले भारत लियो, राज्यको तहबाट धर्म संस्कृति परम्पराको संरक्षण हुन सकेन र जनस्तरबाट त्यहाँको संरक्षण भएको। 62-63सम्म राजा राज संस्थाको रूपमा रहँदा, राज संस्थामा राजा रहँदा धर्म संस्कृतिको परम्पराको संरक्षण हुने अवस्थाहरू थियो, तर 62-63 पछि हामी गयौँ। हुन त हामी आधुनिक शिक्षाको कुरा गर्छौँ। जब नेपालमा आधुनिक शिक्षा आयो, आधुनिक शिक्षापछि हाम्रो संस्कृति परम्परा कमजोर भयो। संस्कृत भाषालाई नेवारी भाषा, मैथिली भाषा, नेपाली भाषा, हिन्दीको पनि चाहिँ स्रोतको रूपमा संस्कृत भाषालाई चाहिँ के भन्दा लिइन्थ्यो, तर संस्कृत भाषा क्षेत्री बाहुनको भाषा भनेर त्यो भाषै हटाइयो, नैतिक शिक्षै हटाइयो आधुनिक शिक्षाको नाउँमा। अनि हामीले हाम्रो पुस्ताले अहिले त्यति मात्रै होइन, संस्कृतको कुरा छोडौँ, नेपाली भाषा नै अतिक्रमण भएको छ। तपाईँ हामी हाम्रो बच्चाहरूलाई घरमा गएर सोधौँ, 89 79 भन्न आउँदैन, 89 र 79 भन्नुपर्छ। यो अवस्थामा हामी नेपाली भाषामाथि नै अतिक्रमण भएको अवस्था चाहिँ छ भने अन्य भाषाको कुरै नगरौँ हो। यो सबै कुराहरू हामीभित्र पनि धेरै भाषाहरू छ, त्यो सबैको संरक्षण हुनुपर्छ। हामीभित्र विभिन्न जात छन्, त्यो जातका आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ, त्यसको पनि संरक्षण हुनुपर्छ र त्यो नै हाम्रो मौलिक पहिचान हो भनेका छौँ। अहिले यहाँ मैले देखेँ खोजी मौलिकताको, यही हो।
हामीले अब खोज्नुपर्ने भनेको मौलिकताको खोजी गर्नुपर्छ र अनि मात्रै हामी अभियान समृद्धिको अभियानमा पुग्छौँ भन्ने हाम्रो त्यही कुरा हो। हामी भएको कुरा हटाउँदै गइरहेछौँ। जे कुराले नेपाली भनेर हामी चिन्छौँ, जे कुराले नेपाल भनेर हामीलाई चिनिन्छ, त्यो कुरा नै अहिले मासिएको छ। अनि धर्म मान्ने समाजमा, धर्म मान्ने जनता भएको ठाउँमा ईश्वर भन्ने शब्द हटाएर हामी शपथ ग्रहण गर्ने नेताहरूलाई, मन्त्रीहरूलाई हामी चुनावमा जिताएर पठाउँछौँ। अनि माओ र लेनिन, कार्ल मार्क्स पढ्ने जसले धर्मप्रति विश्वास छैन, धर्मलाई अफिम भन्छ, अनि त्यो नीति र नेतृत्व रहन्छ। अनि हामी हाम्रो समाजको मौलिकताको खोजी गर्छौँ, हामी कहाँ कहाँ पुगिरहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। अब हामी सबै एक ठाउँमा उभिनुपर्छ। भारतमा अङ्ग्रेज लहट्ने दल काङ्ग्रेस, महात्मा गान्धीको दल, नेहरूको दल काङ्ग्रेसको अवस्था अहिले कहाँ छ? त्यहाँको धर्म, संस्कृति, परम्पराको संरक्षण गरेकै कारणले अङ्ग्रेज लहट्न कुनै पनि योगदान नभएको भाजपा अहिले शक्तिशाली राजनैतिक पार्टी बनेको छ, जसको अङ्ग्रेज लहर्न कुनै योगदान छैन। तर हामी के भन्न थाल्यौँ भने मेरो हजुरबाउ काङ्ग्रेसमा थिए, त्यही भएर म काङ्ग्रेस, म जन्मिँदै काङ्ग्रेस, अनि मेरो बाउ एमाले थिए, त्यही भएर म एमाले। बुझ्नु केही छैन। काङ्ग्रेसले कृष्ण प्रसादको नीति छोडिसक्यो, गणेशमानको नीति छोडिसक्यो, बीपीको नीति छोडिसक्यो, सुवर्ण शमशेरको नीति छोडिसक्यो। अहिले पनि हामी गिरिजाप्रसाद कोइरालाले पहिलो राष्ट्रपति हुने लोभमा जब गणतन्त्रलाई स्वीकार गरे, बाह्य प्रभावमा, यहाँको उग्र वामपन्थीहरूको दबावमा, त्यसपछि नै हामी कमजोर हुँदै गयौँ भन्ने कुरा हामीले बुझाउनै सकेनौँ, हामीले भन्नै सकेनौँ। त्यही भएर मैले यो किन जोड्न खोजिरहेको छु भने कुनै पनि नीति निर्माण गर्ने भनेको राजनीति। हामी शिक्षा नीति भएन भन्छौँ, परराष्ट्र नीति भएन भन्छौँ, कृषि नीति भएन भन्छौँ, पर्यटन नीति भएन भन्छौँ, कृषि नीति भएन भन्छौँ। त्यो नीति चाहिँ कसले बनाउँछ भने राजनीतिले बनाउँछ। राजनीति नसुध्रेसम्म, राजनीतिले ठिक मार्ग नलिएसम्म हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यही भएर अब हामी यो अभियान जुन छ, यो अभियान राजनीतिसँगै जोडिनुपर्छ। भारतमा भाजपासँग सबै धार्मिक क्षेत्र जोडिएको छ। मैले धेरै धार्मिक गुरुहरूलाई पनि भन्ने गरेको छु। मैले हाम्रो जगत गुरुलाई पनि भने, अब नेपालमा एउटा चाणक्य चाहियो। जब विदेशीले भारतमा आक्रमण गर्यो, आक्रमण गरेपछि तक्षशिला छोडेर सेना तयार गरेर विदेशीलाई लहट्ने, चन्द्रगुप्त जन्माउने र बलियो भारतको जिम्मा लाएर चाणक्य फेरि तक्षशिलामा गएर चाहिँ के अरे गुरु बन्नुभयो, फेरि आफ्नो चाहिँ पेसामा लाग्नुभयो। जस्तै अब हामी विभिन्न ठाउँमा बाँडिएका छौँ, सबैलाई एकजुट बनाउन सक्ने चाणक्य जस्तै गुरुहरू चाहिएको छ। मैले देखिरहेको छु हाम्रो प्रमुख अतिथि, उहाँको धेरै कुराहरू मैले हेरिरहेको छु, म अध्ययन पनि गरिरहेको छु। उहाँको जुन अभियान, उहाँको जुन बुझाइ, अब यो पुस्ता हस्तान्तरण भएन, हामीले बुझ्न सकेनौँ भने यस्ता उहाँहरू जस्ता गुरुहरू धेरै हुनुहुन्छ। अब यदि पुस्ता हस्तान्तरण भएन, नयाँ पुस्तामा त्यो हस्तान्तरण गर्न सकेनौँ भने हामीले खोजेको यो खोजी मौलिकताको भन्ने कुरो छ, हामीले धेरै नबुझ्दा नबुझ्दै चाहिँ जाने पनि मैले देखिरहेको छु। किन हामी सरकारी तहबाट त्यो प्राथमिकता नहुने, सरकार होली वाइनको लागि प्रधानमन्त्री 3-3 दिन सोल्टी होटलमा बसेर होली वाइन खुवाउने कार्यक्रममा सहभागी हुने, अनि हामी मौलिकताको कुरा गरेर हामी ठिक ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्दैन। त्यही भएर मैले उठाउन खोजेको कुरा के हो भने हामी हाम्रो पूर्वे दर्शनमा आधारित राज्य निर्माण गर्नुपर्छ, पूर्वे संस्कृतिको संरक्षण हुने गरी हामी अगाडि बढ्नुपर्छ।